नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरु सबैले अवश्य आफ्नो मतदानको प्रयोग गर्नुहोस्। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। लोकसभा चुनावको नजिकै जीएनएलएफबाट 30 परिवार गोजमुमोमा सामेल। पार्टी उम्मेद्वार जीएम गुरुङले गरे शक्ति प्रदर्शन। गोरामुमो नेता जेबी तामाङलाई एक दिनको पुलिस रिमान्डमा लगियो। सिलगढीमा इन्जिनियरिङ छात्रको झुन्डिएको अवस्थामा शव उद्धार। गठबन्धनलाई लिएर गोरामुमो कालिम्पोङ शाखा दुई खेमामा विभक्त। अब समाचार विस्तारमा। लोकसभा चुनावको नजिकै दार्जिलिङको चुङथुङ मेरुबुङ तामसाङ समष्टि अन्तर्गत 86 शाखा लालमानधुराबाट बिहिबार 30 घर गोरामुमो समर्थकहरू गोजमुमोमा सामेल भएका छन्।
गोजमुमो अध्यक्ष विनय तामाङले तिनीहरूलाई आफ्नो पार्टीमा स्वागत जनाउँदै दलीय झण्डा प्रदान गरे। समष्टि अध्यक्ष बीआर राईको नेतृत्वमा 34 वर्ष अघिदेखिका 30 घर गोरामुमो पार्टीका कट्टर समर्थकहरूले लोकसभा चुनावको मुखैमा गोजमुमो नेता विनय तामाङको हात समाएका छन्। आजको यस पार्टी समर्थन कार्यक्रममा समष्टिको पक्षबाट समष्टि अध्यक्ष बीआर राई, नारी मोर्चा नेत्री निर्मला तामाङ, सरस्वती गुरुङ, युवा मोर्चा समष्टि सचिव सुन्दर राई आदि प्रमुख रूपमा उपस्थित थिए।
अर्कोतिर एसकेएम पार्टीले जारी गरेको चुनावी घोषणापत्रलाई एसडीएफ पार्टीले नपच्ने पिङको 100 झट्का भन्दै छलवा बताएको छ। हालमा सिक्किम सरकारमाथि 48,000 करोड रुपियाँको ऋण छ भन्ने एसकेएम पार्टीको दाबीलाई खण्डन गर्दै सिक्किम सरकारलाई मात्र 3-4 हजार करोड जति ऋण रहेको एसडीएफ प्रवक्ता भीम दाहालले बताएका छन्।
एसकेएम पार्टीले आफ्नो घोषणापत्रमा केवल एउटा आश्वासन र झुटो प्रतिज्ञाहरू मात्र गरेको प्रवक्ता भीम दाहालले बताए। हालको समय सिक्किममा युनिभर्सल बेसिक इन्कम अवधारणा लागू गर्नु सम्भव छैन भन्ने एसकेएम पार्टीको भनाइमाथि प्रतिक्रिया व्यक्त गर्दै दाहालले युबिआईको अवधारणा एसकेएम पार्टीको सोचभन्दा माथिको बताए। एसकेएम अध्यक्ष पीएस गोलेलाई पार्टीले मुख्यमन्त्रीको उम्मेद्वार घोषित गरेको विषयमा बोल्दै भ्रष्टाचारको मुद्दामा सजाय काटिसकेका गोले मुख्यमन्त्री बन्नै नसक्ने अर्का प्रवक्ता केटी ग्याल्छेनले बताए। यसरी एसकेएम पार्टीले सिक्किमे जनतालाई दिग्भ्रमित पार्नुको साथै चुनाव आचार संहिताको पनि उल्लङ्घन गरेको छ भन्दै एसडीएफ पार्टीले यसबारेमा भारत सरकारको चुनाव आयोगमा आपत्ति दर्ता गरेको पनि तिनले जानकारी गराए।
एसकेएम पार्टीको जुन घोषणापत्र छ त्यो केवल नमचिने पिङको 100 झड्का जस्तो हामी महसुस गर्छौँ र एकपट्टि त्यो पार्टीका अध्यक्षले उनको सधैँ जस्तै झुट बोल्ने, जनतालाई झुटै बोलेर झुक्याउन सकिन्छ भन्ने खालको एसकेएम पार्टीको धारणालाई अभिव्यक्त गर्दै सिक्किममा 48,000 करोड ऋण छ भन्ने झुट र फरेबी वक्तव्य उनले दिए। यो युनिभर्सल बेसिक इन्कमको जुन कन्सेप्ट छ यसमाथि पनि यो हुनै सक्दैन भने उनीहरूको सोचभन्दा धेरै माथिबाटको यो विषय हो। यो जुन इकोनोमिक विषय छ, जुन यो इकोनोमिक कन्सेप्ट छ, यो एसकेएम पार्टीले बुझ्ने खालको होइन।
र तपाईँहरू आफै फोर्स टेक्नुहुन्छ, तपाईँले बुझ्नुहोस् कि पहिलादेखि हामीले भने कि उहाँ उठ्नु पाउँदैन चुनावमा। र जब हामीले त्यो भनेपछि उहाँले भन्नुभयो उठ्नु पाउँछ, उठ्नु पाउँछ, उठ्नु पाउँछ। केही समय बादमा फेरि के भन्यो भने जो कन्भिक्ट 2 सालभन्दा ज्यादा इम्प्रिजनमेन्ट भएको तथा 2 सालभन्दा ज्यादा जेलमा बसेको मात्रै उठ्नु पाउँदैन, अरू उठ्नु पाउँछ तथा उहाँ चाहिँ उठ्नु पाउँछ। कोही कैदी, तपाईँको कैदी भनौँ, कन्भिक्ट भनौँ, जेलमा चाहिँ 2 सालभन्दा कम्ती बसेको उठ्नु पाउँछ भन्ने उहाँहरूको एउटा कन्टेन्सन, बोन अफ कन्टेन्सन थियो।
गोरामुमो श्रमिक नेता जेबी तामाङलाई बिहिबार खरसाङ अदालतमा उभ्याइएपछि एक दिनको लागि पुलिस हिरासतमा पठाइएको छ।
गोरामुमो श्रमिक नेता जेबी तामाङलाई दार्जिलिङ सदर अस्पतालबाट बिमारी अवस्थामै सोझै खरसाङ अस्पतालमा बिहिबार अपराह्न उभ्याइएपछि पुलिसले 7 दिनको पुलिस रिमान्डको माग गरे तापनि न्यायाधीशले एक दिनको लागि पुलिस रिमान्डमा पठाएको छ। यसबारे जेबी तामाङको वकिल भरत गिरीले जानकारी दिएका छन्। उनले बताएअनुसार गत 25 मार्चको दिन तामाङको सुनवाई बिमारीको कारण पूरा हुन नसकेकोले गर्दा आज सुनवाई पूरा भएर एक दिनको निम्ति पुलिस रिमान्डमा मिरिक पुलिस थाना लगिएको छ भने भोलि 29 मार्चको दिन पुनः खरसाङ कोर्टमा हाजिर गराइने बताइएको छ।
सेक्सन चाहिँ बेलेबल थियो र एउटा सेक्सन चाहिँ 353, त्यो चाहिँ नन बेलेबल सेक्सन हो। र त्यो नन बेलेबल सेक्सनले गर्दाखेरि चाहिँ उहाँको चाहिँ त्यो हेरिङ चाहिँ अस्ति 25 तारिक चाहिँ उहाँको हेरिङ अधुरो भएको थियो होइन। र त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ त्यति बेला उहाँ बिमारी भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ सदर हस्पिटल दार्जिलिङबाट चाहिँ एडमिट गरेर चाहिँ उहाँलाई चाहिँ फेरि आज यहाँ कोर्टमा प्रड्युस गर्यो। र कोर्टमा प्रड्युस गरेपछि चाहिँ उहाँको चाहिँ आज हेरिङ पुरा भयो। र त्यो हेरिङमा चाहिँ पुलिसले प्रोसिक्युसन साइडबाट चाहिँ 7 दिनको पुलिस रिमान्ड मागेको थियो। तर आज हाम्रो यहाँनिर हाम्रो उयोले चाहिँ जज साहेबले चाहिँ खालि उहाँलाई एक दिनको मात्रै पुलिस रिमान्ड दिएको छ। र आज उहाँलाई चाहिँ मिरिक थाना लान्छ र भोलि चाहिँ यहाँ खरसाङ कोर्टमा प्रड्युस गर्छ।
सिलगढीको इन्जिनियरिङ कलेजमा तेस्रो वर्षमा अध्ययनरत एकजना विद्यार्थीको शव झुन्डिरहेको अवस्थामा बिहिबार पुलिसले उद्धार गरेको छ। मृतकको पहिचान कोलकाताको जादवपुर निवासी अनिश भट्टाचार्यको रूपमा चिन्हित गरिएको छ।
मृतक छात्र अनिश सिलगढीको सालबाडी नजिक एउटा निजी इन्जिनियरिङ कलेजमा अध्ययनरत थिए। तिनी प्रधाननगर स्थित एउटा घरमा प्याङ्गेसमा पनि बस्थे। प्रधाननगर थाना पुलिसले घटनास्थलबाट तिनको शवलाई आफ्नो नियन्त्रणमा ल्याएपछि पोस्टमार्टमको लागि उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालमा पठाइदिएको छ। पुलिस सूत्रले दिएको जानकारी अनुसार घटनाबारे मृतकको परिवारलाई जानकारी गराइएको साथै घटनाको जाँच पनि सुरु गरिएको छ।
अर्कोतिर गोजमुमो विमल गुरुङ खेमासित गठबन्धन गरेर भारतीय जनता पार्टी उम्मेद्वारलाई समर्थन गर्ने गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिको फैसलाले गर्दा यता कालिम्पोङ गोरामुमो दुईवटा खेमामा विभक्त भएको छ।
लोप्साङ लामा, सेबेस्टिन प्रधान, राजेन तामाङहरूको गोरामुमो खेमाले पार्टी केन्द्रीय समितिको निर्णयलाई सिरोपर गरिरहेको छ भने यता मौरिस कालीकोटे, प्रवीण साक्य, विजय गुरुङहरूको गुटले यसमा एउटा शर्त अघि ल्याएको छ। मौरिस कालीकोटेले बिहिबार मिडियासित बोल्दै भाजपाले आफ्नो दलको राष्ट्रिय घोषणापत्रमा छैटौं अनुसूचीलाई पारित गर्ने कुरा उल्लेख गरिएको हुनुपर्छ भन्ने तिनीहरूको गुटको शर्त रहेको बताएका छन्। यदि घोषणापत्रमा छैटौं अनुसूचीको कुरा उल्लेख गरिएन भने फेरि एउटा सभा राखेर यसबारे अघिल्लो निर्णय लिने तिनीहरूले बताएका छन्।
जित्नु हार्नु बीजेपीको राजनीतिक रणनीति हो। जेले पार्टीले सघाइसकेपछि हारे पनि जित्यो भने पनि जेएलए पार्टी सुभाष घिसिङले पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भनेर छैटौँ अनुसूची भनेको चाहिँ माटो हो, जातिभन्दा माथि भएकोले गर्दा मेमोरेन्डम अफ सेटलमेन्ट सुभाष घिसिङले जुन चाहिँ 2005 मा गर्नुभएको थियो, त्यो मुद्दा चाहिँ यहाँको क्यान्डिडेटले हार्यो भने पनि जित्यो भने पनि बीजेपी सरकार चाहिँ दिल्लीमा आएको खण्डमा फर्स्ट पार्लियामेन्ट्री सेसनमै पास गर्छु भनेर उनीहरूको नेसनल मेनिफेस्टोमा, राष्ट्रिय घोषणापत्रमा अङ्कित त्यहाँनिर लेखिएको, स्पष्ट लेखिएको हुनुपर्छ भन्ने आजको सभाले चाहिँ रेजोल्युसन पास गरेको छ। त्यो लेखिएको खण्डमा कालिम्पोङ जिएनएलएफले बीजेपीलाई सघाउने निर्णय पनि गरेको छ। अब त्यो लेखिएन यदि भने चाहिँ फेरि सभा बस्नेछ अनि के गर्नुपर्ने भन्ने कुरो निर्णय लिनेछ फेरि।
देशको सर्वोच्च न्यायालयले बिहिबार आफ्नो सुनवाईमा विमल गुरुङ अनि रोशन गिरीहरूको स्थगन आदेशको याचिकालाई खारेज गरिएको विषयलाई गोर्खा जनमुक्ति मोर्चाले स्वागत जनाएको छ।
बिहिबार कालिम्पोङ जिल्ला प्रवक्ता भुवन पी खनालले अदालतको उक्त आदेशलाई जनताको पक्षमा जारी गरिएको आदेश ठहर गर्दै पार्टीले यसलाई पूर्ण रूपले स्वागत जनाउने बताएका छन्।
विमल गुरुङ अनि रोशन गिरीको जुन अपिल थियो त्यसलाई रद्द गरेको छ। त्यो अत्यन्तै स्वागतयोग्य निर्णय सुप्रिम कोर्टले सुनाएको छ।
पूर्व सिङतामको खामदोङ सिङताम समष्टिका एसडीएफ उम्मेद्वार जीएम गुरुङले बिहिबार हजारौं समर्थकहरूको साथमा सडकमा ओर्लिएर आफ्नो शक्ति प्रदर्शन गरे।
सिक्किमको खामदोङ सिङताम क्षेत्रका एसडीएफ पार्टीका उम्मेद्वार जीएम गुरुङको नेतृत्वमा पार्टीका कार्यकर्ता तथा समर्थकहरूले स्थानीय टोपखानीदेखि राष्ट्रिय राजमार्ग 10मा सिङताम बजार हुँदै गोसखान डाँडासम्म पैदल जुलुस निकाले।
गोस्खान डाँडादेखि उक्त जुलुस मोटर र्यालीमा परिणत भएर सम्पूर्ण समष्टि भ्रमणमा निस्क्यो। यस अवसरमा पत्रकारहरूसित कुराकानी गर्दै गुरुङले आगामी 11 अप्रेलको दिन हुने सिक्किम विधानसभा चुनावमा आफ्नो जित निश्चित रहेको ठोकुवा गरे। खामदुङ सिङताम क्षेत्र स्वास्थ्य र निरोगी बनाउने आफ्नो प्रमुख लक्ष्य रहेको पनि तिनले बताए।
आज मैले यो जुन चाहिँ र्याली 2-3 किलोमिटर हिँडाएर ल्याएँ, म भन्दैछु यहाँको स्वास्थ्य समाज बनाउँछु म, यहाँको स्वास्थ्य समाज, निरोगी समाज, खामदुङ सिङतामको जम्मै युवा चेलीहरूलाई म यहाँ चाहिँ कुनै यहाँ ठुलो एम्सको जस्तो हस्पिटलहरू चाहिँदैन यहाँनिर, यहाँ म चाहिँ सशक्त बनाउँछु। पुरा आज जुन पसिना बगायो, जुन कसरत भयो, यहाँबाट मेरो चाहिँ तपाईँको एउटा मैले सुरु गरेको छु कि हामी एक्सर्साइज गर्नुपर्छ, हामी माइन्ड बडी फिट हुनुपर्छ भनेर। होइन, इलेक्सन त अब मैले भनेको तपाईँहरूले भने यहाँ 13-14 हजार भोटर्स भएको जग्गा हो। आजको जनलहरले यो जन जुन भेला जन भेला भएको छ, यो चाहिँ अब मैले भन्ने भन्दा तपाईँहरूले भनिदिएको राम्रो, तपाईँहरू बुद्धिजीवीहरू हुनुहुन्छ होइन।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरू सबैले अवश्य भोट हाल्नुहोस्।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
Hello, हाँ, मैं डॉक्टर प्रकाश अग्रवाल, MD dermatologist. मैं कॉस्मेटोलॉजिस्ट भी हूँ और जो सेक्स रिलेटेड प्रॉब्लम होता है वो भी हम देखते हैं। स्किन में यूजली तीनों ही आते हैं, स्किन, हेयर, नेल्स, तीनों को ही देखते हैं। और इसमें कोई एज क्राइटेरिया नहीं, ऑल एज ग्रुप के पेशेंट्स को हम लोग देखते हैं। ये जो आज मेरा क्लिनिक है, मेही स्किन क्लिनिक के नाम से है, ये गैलेक्सी आउट सेकेंड फ्लोर पे है और near PC Mittal bus stand. ये जो मैंने क्लिनिक सेटअप बनाया है, मेरा मेन पर्पस है कि मैं पेशेंट को एक अफोर्डेबल प्राइस पे, अफोर्डेबिलिटी पे बेस्ट से बेस्ट स्किन ट्रीटमेंट दूँ उनको।
के तपाई काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्धमुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगअन गर्नुहोस् fredora.co.in।
विश्रामपछि अब रहल बाँकी समाचार। दार्जीलिङ लोकसभा समष्टिबाट सीपीएम पार्टीका उम्मेद्वार समन पाठकले बिहिबार कालिम्पोङमा दलीय कर्मीहरूसित आगामी चुनाव रणनीतिलाई लिएर चर्चा परिचर्चा गरे। तिनीसित माकपा शीर्ष नेता जीवेश सरकार पनि साथमा थिए।
सभापछि कालिम्पोङमा पत्रकारहरूसित कुराकानी गर्दै सीपीएम पार्टीका लोकसभा उम्मेद्वार समन पाठकले भाजपा अनि तृणमूल विरोधी मानिसहरूको आक्रोशलाई प्लेटफर्म दिनुको लागि नै सीपीएमले आफ्नो उम्मेदवारिता दिइरहेको बताए। तिनले पहाडमा प्रजातन्त्रको बहाली लगायत पहाडको मूल समस्यालाई लिएर एउटा संवैधानिक ग्यारेन्टी भएको व्यवस्था हुनुपर्छ भन्ने माकपाको अर्को प्रमुख मुद्दा रहेको बताए। यसबाहेक श्रमिकहरूको न्यूनतम मजदुरी लगायत विभिन्न मुद्दाहरूलाई पनि पार्टीले घोषणापत्रमा लिएको जानकारी दिएका छन्।
हामी सम्मतिमा आउन चाहन्थ्यौँ। हामीले कन्सेन्सस क्यान्डिडेटको लागि बहुत प्रयास गऱ्यौँ। हामी ठुलो पार्टी, हामी नेसनल पार्टीहरू, हामी पर्खिरह्यौँ। रिजनल पार्टीहरू एकबद्ध भएर एउटा क्यान्डिडेट दिन्छ, कन्सेन्सस क्यान्डिडेट, र सर्वसम्मतिको क्यान्डिडेटलाई हामी सहयोग गरेर एउटा ठुलो शक्ति यहाँनिर हामी प्लेटफर्म तयारी गर्ने हामीले यो प्रचेष्टामा हामी लागि परेका थियौँ।
र धेरै दिन हामीले पर्ख्यौँ, तर साथीहरू सहमतिमा आउन सकेन। यो सहमतिमा आउनु नसक्ने एउटा दुर्भाग्य हो। खुद्रा इन्ट्रेस्टहरू बेसी काम गर्यो। जो साथीहरूले प्रयास गरे उहाँहरूलाई पनि धन्यवाद, जो साथीहरूले प्रयास गरेनन् आफ्नो इन्ट्रेस्ट देखाए उहाँहरूको पनि आफ्नो उयस हो, उहाँहरूलाई पनि धन्यवाद। यो कारणले गर्दा हामी अन्तमा आएर यो निर्णय गऱ्यौँ कि यो जुन एन्टी बीजेपी एन्टी टिएमसी यो जग्गालाई यो जुन चाहिँ मानिसहरूभित्र जुन विद्रोह छ, जुन खोप छ टिएमसी विरोधमा, साइमल्टेनियसली बीजेपी विरोधमा, र यसलाई हामीले सही रूपमा मान्छेको जुन भित्रको आक्रोशलाई एउटा प्लेटफर्म दिनुपर्छ। त्यसले गर्दा वामपन्थीहरू हामी उत्रेका छौँ टिएमसीको विरोधमा, बीजेपीको पोलिसिसहरूको विरोधमा, जनताको पक्षमा लिएर।
जनताको।
अर्कोतिर गोजमुमो विनयपन्थी समर्थक रहेको तृणमूल कांग्रेसका उम्मेद्वार अमरसिंह राईको पक्षमा बिहिबार गोजमुमो अनि हिल तृणमूल कांग्रेसका नेताहरूले संयुक्त रूपमा लामाटामा चुनाव प्रचार गरे।
दार्जीलिङ सहरदेखि लगभग 45 किलोमिटर टाढामा रहेको रङ्गली रङ्गलियत ब्लक अन्तर्गत पर्ने लामाहटामा तृणमूल कङ्ग्रेस उम्मेद्वार अमरसिंह राईको पक्षमा चुनाव प्रचारको लागि एउटा विराट जनसभाको आयोजना गरिएको थियो। उपस्थित हजारौं मानिसहरूलाई देखेर तृणमूल उम्मेद्वार अमरसिंह राईले यसपल्ट दार्जीलिङ आसनबाट तृणमूलको विजय निश्चित रहेको दावी गरे। तिनले भाजपालाई दार्जीलिङ आसनबाट दुई दुईपल्ट जिताएर पठाए तापनि यस क्षेत्रको लागि केही नगरिदिएको आरोप लगाउँदै यसपल्ट मानिसहरूले तृणमूल कङ्ग्रेसलाई नै विजयी बनाउनेछन् भनी दावी गरे। तृणमूल कङ्ग्रेस उम्मेद्वार राईले शुक्रबार जोरबङ्गलो डिग्री कलेज अनि दार्जिलिङको साउथ फिट कलेजमा आफ्नो चुनाव प्रचार गर्ने जानकारी दिएका छन्। यसपछि तिनले शनिबारदेखि सिलगढीको समतल तथा डुवर्स क्षेत्रहरूमा पनि चुनाव प्रचार गर्ने भएको तृणमूल काङ्ग्रेस पार्टी सूत्रले जनाएको छ।
लोकसभा चुनावको मिति जति जति नजिकिँदैछ उति नै पहाडमा चुनावी माहौल तात्तिन थालेको देखिन्छ। यसै अनुरूप तृणमूल तथा विनयपन्थी गोजमुमो समर्थित अमरसिंह राईको पक्षमा मतदान दिनुपर्ने आह्वानको साथमा गोर्खा जनमुक्ति मोर्चा तथा तृणमूल रिम्बिक लोधोमा समष्टिको आयोजनामा बिहिबार दार्जिलिङ जिल्लाको लोधोमा खेल मैदानमा एउटा चुनावी जनसभाको आयोजना गरियो।
उक्त जनसभामा लोकसभा उम्मेद्वार अमरसिंह राई लगायत गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय उपाध्यक्ष सतीश पोखरेल, सचिव एलएम लामा, युवा मोर्चा महासचिव अरुण छेत्री, समष्टि सभापति नर्देन शेर्पा लगायत समष्टि नेतृत्वगण तथा हिल तृणमूल कङ्ग्रेसका महिला प्रभारी शारदा सुब्बा अनि समष्टिभरिका तृणमूल गोजमुमो समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो। जनसभालाई सम्बोधन गर्दै तृणमूल उम्मेद्वार अमरसिंह राईले अब भावनामा होइन तर यथार्थमा राजनीति गर्नुपर्ने समय आएको बताए। तिनले पहाड तथा मधेसवासीको सहयोगले आफ्नो जित सुनिश्चित भएको दावी गर्दै विपक्षीले जति नै कसरत गरे पनि तिनीहरूको पराजय 100% निश्चित छ भनी बताए। सभालाई युवा मोर्चा सचिव अरुण छेत्री, शारदा राई, सतीश पोखरेल लगायत अन्यले पनि सम्बोधन गरे।
दार्जिलिङको सुखे पोखरी व्यापारी संगठनको तत्वावधानमा युवक सङ्घ लगायत 14वटा विभिन्न सङ्घ संस्थाका प्रतिनिधि तथा वरिष्ठ नागरिकहरूलाई लिएर डीआई फन्ड अन्तर्गत रहेको जमिन विषय केन्द्रित एउटा सभा सम्पन्न गरियो।
सभामा वक्ताहरूले विगत 1988 सालको अङ्ग्रेज शासनकालमा डिस्ट्रिक्ट इम्प्रुभमेन्ट फन्ड भनिएको यस प्रकारको जमिन दार्जिलिङ पहाडी क्षेत्रको विभिन्न स्थानमा रहेको बताए। सन् 1947मा देश स्वाधीन भएपछि सन् 1953 सालमा ल्यान्ड डिपुटेसन एक्ट तथा 1955 सालमा ल्यान्ड रिफर्म एक्ट लागू गरिएको बताए। तथापि त्यस समय डीआई फन्ड अधीनस्थ जमिनमा ल्यान्ड रिफर्म एक्ट लागू नभएको उल्लेख गर्दै वक्ताहरूले डीआई फन्डको जमिनले कुनै सरकारी सहुलियत उपभोग गर्न नपाएको स्पष्ट पारे। उल्लेखित जमिनमा बस्दै आएका मानिसहरू समस्यामा परेको पनि तिनीहरूले बताए। विगत 2010 देखि जमिनको खजनामा बढोत्तरी गरेको तर यसको कुनै नोटिफिकेसन नआएको तथा यस अघि वा पछि बुझाएको खजनाको समेत कुनै हिसाब किताब नरहेको तिनीहरूले गुनासो पोखे। यसै प्रसङ्गमा जल्लो बल्लो समस्या मानिएको डीआई फन्डको जमिनलाई ल्यान्ड रिफर्ममा अन्तर्भुक्त गराउने दिशामा पहल गर्न उपस्थित सङ्घ संस्थाका प्रतिनिधि तथा वरिष्ठ नागरिकलाई लिएर एउटा समिति पनि गठन गरियो। नवगठित समितिले डीआई फन्डको जमिनलाई ल्यान्ड रिफर्ममा अन्तर्भुक्त गर्न प्रशासनिक कार्य गर्ने प्रस्ताव ग्रहण गरिएको युवक सङ्घ सचिव रमेश राईले जानकारी दिएका छन्।
अलिपुरद्वारमा वाममोर्चा लगायत अन्य पार्टीहरूबाट धेरै समर्थकहरू भाजपामा सामेल भएका छन्। भाजपा राज्य सभापति दिलीप घोषले तिनीहरूलाई स्वागत जनाउँदै पार्टीको झण्डा प्रदान गरे।
अलिपुरद्वार भाजपा कार्यालयमा आयोजित एउटा कार्यक्रममा अलिपुरद्वार 2 नम्बर ब्लक टोटोपाडा ग्राम पञ्चायत सदस्य निर्मल बर्मन लगायत वाममोर्चा अनि अन्य पार्टीहरूबाट लगभग 500 जना सदस्यहरू बिहिबार भाजपामा सामेल भए। यस अवसरमा भाजपा अलिपुरद्वार जिल्ला सभापति गंगा प्रसादले बताएअनुसार सबै सदस्यहरू देशको विकासमा आफ्नो योगदान दिनको लागि नै भाजपामा सामेल भएका हुन्।
अर्कोतिर गोर्खा जनमुक्ति मोर्चा पोखरेबुङ चामुङ 15 नम्बर समष्टि अधीनस्थ रहेको 117 कन्टिजेन्ट म्यानुअल कर्मचारीहरूको सभा दिपेन्द्र राईको अध्यक्षतामा बिहिबार सम्पन्न भयो।
उक्त सभामा सदस्यहरूले भोग्दै आएका विविध समस्याहरूमाथि चर्चा गर्दै समाधानको दिशामा के कस्ता पहल भइरहेको छ भन्ने बारे जानकारी गराइयो। सभापछि पत्रकार सम्मेलन डाकेर संगठनले यसपल्टको लोकसभा चुनावमा टीएमसी समर्थित गोजमुमो उम्मेद्वार अमरसिंह राईलाई भारी मतले विजय गराउने निर्णय लिएको अध्यक्ष दिपेन खालिङले बताए। पत्रकार सम्मेलनमा अध्यक्ष दिपेन खालिङले जीटीए बीओ अध्यक्ष विनय तामाङबाट स्थायीकरणको माग पूरा हुने कुरामा आफूहरू विश्वस्त रहेको पनि बताए। जीटीए क्षेत्रमा 1257 कन्टिजेन्ट म्यानुअल रहेको तथा समष्टिमा 117 जना कर्मचारी रहेको पनि तिनले जानकारी गराए।
वर्तमान समयका एकाधिक युवा पुस्ताले स्वरोजगारका विभिन्न साधनहरूलाई अपनाएर बेरोजगार समस्या समाधान गर्नका साथै प्रशस्त आयहरू पनि आर्जन गर्दै आइरहेको देखिन्छ। यसको साथै यही मार्फत आफूहरूलाई दुर्व्यसनको शिकार हुनदेखि पनि सुरक्षित राख्दै आइरहेका छन्। यसै प्रसङ्गसित मिल्दोजुल्दो एक युवा हुन् दार्जिलिङ जिल्लाको नागरी फार्म चियाबारी उजुरसिंह गाउँका आवाज थापा।
27 वर्षीय आवाजले विगत 14 महिना अघिदेखि नै आफ्नो बलबुतामा विभिन्न प्रजातिका फूल खेती गर्दै आइरहेका छन्। तिनले एन्थोनियम, लालुपाते, house plant, cactus, natural species, medicinal plant आदि प्रशस्त मात्रामा रोपेका छन्। फुलको खेती गर्नेहरू क्रमैले पनि आफ्नो व्यवहार समेत सौहार्दपूर्ण राख्नु जरुरी रहेको तिनी बताउँछन्। इष्टमित्र तथा आफन्तहरूबाट फुलहरू सङ्कलन गर्ने गरेको तिनले जानकारी दिँदै छिमेकी देश नेपाल तथा अनलाइन मार्फत पनि यी फुलहरूको निर्यात हुने तिनले बताए। यस व्यवसायबाट सन्तोषजनक आय आर्जन गर्न सकिने दावी गर्दै तिनले फुलको खेतीमा भविष्य रहेको तर यसको बिक्री बजार सीमित रहेको बारे दुखेसो व्यक्त गरेका छन्।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि हामी हाजिर हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।